पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
बुढा, बुढा उठ न, बुढा उठ न। यो सब त नखर मौली आएपछि भएको। त मार्न आएको रहेछस्, मारेर नै छोडिस् होइन बुढा।
के भनिस् अरे भुँडी? खुब मैले मार्न आएको थिएँ होइन? मैले विदेशबाट पैसा नपठाएको थिएँ भने यो मेरो दोबाटे बेबीलाई उहिले तिमीहरूले मारेर खाइसक्थ्यौ। मैले पैसा पठाइदिएको थिएँ र अहिलेसम्म बाँचिरहेको छ भन्न। त्यसैमाथि नखचरी नखरमाउले। हे दोबाटे बेबी, के गरेको भने सुतेर? प्लिज उठ न के बेबी, तिमी बिना म कसरी बस्नु यो मोटीसँग? छिटो उठ न के बेबी।
के रुवाबासी गरेर उठाइराख्नु, मर्या भए पो चिन्ता गर्नु, आखिर बिहोसै मात्रै भयो, मर्या हुँदा पो जुठो छुटो बार्नुपर्छ भनेर चिन्ता गर्ने हो। एकैछिन भोक लागेपछि उठिहाल्छ नि, यसको दबाई भनेकै त्यही हो क्या, के किनिदिउँ।
पख्न भतुवा बाठो भएर उचालिरहेको छस् कि? म यो बिहोस हुने परिस्थिति भएर मात्रै हो, होसमा आउने परिस्थिति भएका दिन तँ बिहोस हुन्छस्, तँलाई पख्न।
फेरि यो गाउँमा कम्ती राम्रो भएको छ र, यो नहुँदा न हल्ली खल्ली छ न हल्ली चल्ली छ, केही छैन गाउँमा, आनन्द छ।
तँलाई शान्त भइहाल्छ नि, फेरिमा पस्रेर मेरो घरमा खान पाएको छस्। वाहियात आफूले पालेको साँपले आफैलाई ठुङ्छ भनेको त्यही हो।
सक्छस् भने मलाई कर न, त्यसलाई के कराउँछस्? त्यसैमाथि थौसुली।
चुप लाग त।
तँ चुप लाग।
ए यसको काखी च्याप्दैछस्, के छ तेरो सम्बन्ध योसँग?
त धेर बोल्छस्? मेरो यति प्यारो बेबी हुँदाहुँदै अरूसँग सम्बन्ध राख्ने देखिस्?
के छ?
त्यसैमाथि बुढे।
चुप, तँ चाहिँ चुप लाग। यो सब तैँले गर्दा भएको। हेर मेरो पेटमा बच्चा छ र मात्रै, नत्र तँलाई म 35 र 70 केजीको तिघ्राले च्यापेर तेल निकाल्नु सक्थेँ।
ठोको ठोको।
हल्ला नगरी बस न है। राम्रै हाम्रो घर पनि सांसद भवन जतिकै बनाइसक। एउटालाई मिलाए एउटा क्याङक्याङ, अर्कोलाई मिलाए अर्को क्याङक्याङ, के भएको भएको। राम्रो बिमारी भएको बेलामा त कमसेकम उपचार गर्ने योजना त गर। अब एकछिन यहाँ यिनलाई रोगेर बस, म केही उपाय गरेर आउँछु।
कस्ती असती सासु रचिन हौ, ज्वाइँलाई त च्वाट्टै नागेर गइन् त।
ए उठ उठ आमा, आउनु आउनु।
ए हो होइन नि, गल्ती चाहिँ गरेकी हुन् कि भनेर मात्रै, म त बिहोसै छु नि।
अब सारा सभासदहरूले गरिरहेछन्, सांसदहरूले गरिरहेछन्, भोट त गर्नु पर्यो नि, जसरी भए पनि जिताउनु पर्यो क्या। अब पहिलेको कुरा विरोध गरियो त अब हाम्रो मान्छे थिएनन्, अहिले हाम्रो मान्छे पुगेछ मिस वर्ल्डमा, अनि यतिखेर पनि हामीले भोट गरेर नजिताए के चाहिँ गर्ने हामीले भने? जसरी भए पनि भोट त दिनु पर्यो नि।
ए नेताज्यू, नेताज्यू, मेरो पनि कुरा सुन न हौ।
होइन, गर्नु त गर्ने नै हो।
त्यो मेरो टोमेटो ज्वाइँलाई होसै आएन, के गर्नु पर्यो, उपाय लगाइदेऊ न, यसो सिकाइदेऊ न।
ए सक्दिनँ।
नसकेर हुन्छ, आफूलाई चिसो लागेर छेरपाटीले मर्ने बेला भएको छ, यति यति बोकालाई घाँस ल्याएर झुन्ड्याउन सक्दैनस्?
होइन हौ, म पनि यो चिसोमा काम गर्न सक्दिनँ। अहिले केही बेरमा घाम छिप्पिन्छ अनि ल्याएर झुन्ड्याउँदा हुँदैन।
माया लाग्छ।
होइन हौ, मारिगयो नि यो बोकी सबको कुटाइ खाएर कतिन्जेल चाहिँ बाँच्नु। अब यसलाई तराउन केही न केही उपाय चाहिँ लगाउनै पर्यो।
होइन, यो सोझो मान्छेलाई झापड लगाइयो, भित्र भान्सामा काट्नलाई खुकुरी लिन गयो कि क्या हो? खुकुरी लिएर आयो भने पनि आफूलाई डायरिया चलेर कुद्न पनि सक्दिनँ, के पो गरौँ? माया लाग्छ। होइन, के भो तँलाई?
म कुल धामी हुँ। मैले पटक पटक मलाई कुट्दा मैले धुप बाले र कुललाई सम्झाइ राखेको थिएँ। अब
धेरै अति भो, म तेरो जिउँदै मासु खान्छु, तेरो आलो खुन खान्छु, तेरो मुटु कलेजो खान्छु खान्छु।
माया लाग्छ। हजुर कुलको धामी हो भन्ने कुरो थाहा थिएन, अन्जानमा गल्ती भयो। अबदेखि यो डाङ्ग्रेलाई म हात नलगाउला, मेरो मुटु कलेजो खाने कुरो नगर्नु। बरु तपाईँलाई मुटु कलेजो खान मन लाग्ने भए ब्रोइलरको यति कलेजो ल्याइदिउँला हजुर।
म मान्छे खाने कुलको देवता हुनु, तैँले कुखुरो खाएको कहाँ देखिस्? त्यस्तो शुद्ध बोल्छस् बोल्छस्, जा भित्र गए र धुप बाली सबै शुद्धलाई शुद्ध बनाए यो डाङ्ग्रोलाई मिठो मसिनो खुवा, जा जा।
माया लाग्छ। मिठो मसिनो पनि खुवाउँछु, राम्रोसँग धुपद्वार पनि गर्छु। म गएँ।
अयो यति नगरे त यो गाडाको बोक्रै उकाउने भयो कुर्दा कुर्दा।
यस्ता कुरा नगर, त चाहिँ किन आएको नि यहाँ? त्यसै त एउटा भतुवाले यहाँ डढेर लगाइसक्यो, अर्की आएर भस्म पार्न आएको।
कति मुख चलाके हो, अनि यो मुखभन्दा बढी दिमाग चलाउनु नि। तेरो अनुहार हेर्न त म किन आउँथेँ र? यो मेरो दिदीको छोरो, मेरो छोरो अस्ति सानीमा भन्दै गइरहेको थियो, कति मजाले सानीमा भनौँ। अहिलेसम्म मेरी छोरीले पनि मलाई आमा भनेर भनेको थिइनँ त्यस्तो मजाले। दोबाटे एक छाक भात पनि खान दिनु पाएको छुइनँ। दोबाटे सुन्दैछस् भने एक छाक भात खाएर जाए माथि। दोबाटे
हो खुवायो एक साग भात। यहाँ आफ्नै ज्वाइँ त यहाँ भतुवा लागेर बस्नु परेको छ, कम्तीमा यसो बोलाएर ज्वाइँ साहब आउनु बसौँ खाउँ भन्नु छैन, गफ लाउँछ के के दिउँ।
होइन, अनि तिमीहरूलाई चाहिँ खालि यहाँ गफै गरेर मात्रै हुन्छ? यत्रो दिन भइसक्यो यो लडेको, यसो धामी झाँक्री खोजेर यसो लगाउनु पर्दैन, उठाउनु पर्दैन।
के गर्ने त? लु त जान्ने मान्छे लगा नि त, के गर्नुपर्ने हो?
उहाँ पिन्चेलाई कुलका धामी उत्रेका छन् अरे, त्यो कुलको धामीले छ्यास्ती निको बनाउँछन् अरे। म कहाँ रहेछु त पिन्चेलाई खोजेर आउँछु। ल राम्रोसँगले रुगेर बसिराख्नु है।
बस बस रुगेर है। ए दोबाटेको बेबो थोरै हाम्रो पनि चर्चा परिचर्चा छ क्या यसो।
जा, त्यसले बोलाए। भोक पो लाग्यो त। अब मेरो बुढा यसरी लडेको बेला मलाई त के भोक लाग्थ्यो र? पेटको बच्चाको लागि भए पनि अलिकति त खान पर्यो नि। एकछिन लडिराख है यहाँ। खुट्टै पनि रहेछ। आया हो।
चाहिने बेलामा त भगवान्ले पनि साथ दिन्छन् गाठे। अब कताको धामी र झाँक्री यो मलाई बडा अप्ठ्यारोमा पार्छन् क्या, खर्च गरेर एकल हान्नु पर्ने हो। ए नेताजी हो,
बोकु बोकु कता गएछन् बोकु?
माया लाग्छ। होइन के भयो बुढी माउलाई?
मलाई त के भएको होइन कि दोबाटे चाहिँ 2 हप्तादेखि बिहोस भएर सुतिरहेको छ। त्यो पिन्चेलाई कुलका धामी चढेका छन् अरे, यसो दोखान सोखान हेरेर यसो भूत प्रेत छ भने झारिदिन्थ्यो कि पठाइदेऊ न एकछिन।
अरूकोमा भन पठाउँछु मेरो पिन्चेलाई, तर त्यो दोबाटेको घरमा मर्दा पठाउँदिनँ। लु के गर्छौ तिमीले?
त्यसो नभन बोकु, परेको बेलामा दुश्मनको पनि सहयोग गर्नुपर्छ। त्यो त मेरो छोरो हो, साक्के मेरो मरे दिदीको छोरो, जसरी भए पनि पठाइदेऊ। मेरो मायाको कसम बोकु।
तिम्रो मायाको कसम तिमी आफै राख, मेरो मायाको कसम खान्छौ भने खाऊ, बोकाको कसम खान्छौ भने खाऊ, तर त्यो दोबाटेको घरमा चाहिँ म मरिगए मेरो पिन्चेलाई पठाउँदिनँ। त्यसले कति दुःख दिएको छ।
आयो पिन्चे आयो, पिन्चे हिँड्छ जसरी भए पनि।
किन धनी भएको, किन बाटो भएको? म के को लागि धनी भएको? म अप्ठ्यारो पर्ने घरको लागि धनी हो भन्ने थाहा छैन तँलाई।
तेरै मार्ने भयो। अब नमानु भने पनि यसले मुटु कलेजो खाइहाल्छ, मानिदिनु पर्यो। लु म धुपौरो लिएर आउँछु।
ल तिमी धुपाउरो लिएर आउँदै गएर पछि हामी चाहिँ जाँदै गरौँ। ल
होइन, अनि खासमा नि बेबो दोबाटेको बेबो, यो दोबाटेमा लगानी चाहिँ कति हो?
ए लगानी पुरा पुरी 18 करोड। के भयो?
18 करोड भनेपछि हाम्रो देशको राष्ट्रपति यो गाडी भन्दा पनि कडा कुरो पो आयो त।
आउँछ नि अनि के हामी चाहिँ कमाउँदै नकमाउने जस्तो लाग्छ?
अनि विदेशमा त्यत्रो कमाइ हुन्थ्यो र कसरी पो कमाइ भयो हो त्यत्रो?
अनि लडतरो देश गएको हो त जापान पो त।
जापान भनेपछि कुरो बुझ्यो। तर यो दोबाटेलाई पटक्कै छोड्नु हुँदैन है। खासमा दोबाटे त्यो छ नि मोटी डुस, त्यसलाई त छोड्नै हुँदैन। मेरो घरबाट सबै त्यसैले बिगारेको त हो। बल्ल बल्ल चटक्क परेकी केटी हात पारेको थिएँ, बिचमा आएर के कसो भनेर फेरि यस्तै बेलामा कसले डिस्टर्ब गर्। छोड्नु चाहिँ पटक्कै हुँदैन है ती दुईजनालाई है।
अनि छोड्छु त म त्यसै। 18 करोड हो, 18 करोड कि पैसो फिर्ता दिनु पर्यो। त्यो 18 करोड सारा नेपालीको भागमा भागबन्डा गर्दा पनि 6 रुपियाँको दरले पर्छ। ए छोड्छु म तिनीहरूलाई कि मलाई चाहियो पैसो कि बनाउनु पर्यो स्वास्नी।
हो, छोड्नु त पटक्कै हुँदैन, म छु नि पछाडि पछाडि, पऱ्यो भने सबै म सम्हालिहाल्छु नि।
ए
ए मनुवा सुख पाउँदा रुख चढ्ने, दुःख पाउँदा खोला हिँडाउने।
लौ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याइदिनु, यी सबैको मुटु कलेजो चाहिँ बचाइदिनु पर्यो। धुप हालिरहेको छु म।
राति राति फेसबुकले मेसेन्जरले भाइबरले गर्दा यो मान्छे दुईटी स्वास्नी भित्रेको देखाउँछ।
ल परमेश्वर, यो मान्छे माथि नै जान्छ कि फर्किन्छ? छ्याप छ्याप हेरिदिनु पर्यो।
ए मनुवा दुईटा स्वास्नीको पिरले दोबाटोमा पुगेको देखिन्छ।
लौ परमेश्वर, कुन चाहिँ दोबाटोमा पुगेको छ त सत्य सत्य बताइदिनु पर्यो।
ए मनुवा एक बाटो स्वर्गलोकमा एक बाटो नर्कलोकको बिच दो बाटोमा भैँसीको मोमो पसल खोलेर बस्ने देखिन्छ।
ल परमेश्वरी, कालो भाले निलो भाले सबै ल्याउँछु, यसलाई फर्किने कुनै उपाय गर्नु पर्यो।
ए मनुष्य मम पसल चलो भने उतै बस्छ, चलेन भने मात्र फर्किन्छ, नत्र यो त फर्किँदैन।
होइन हौ, के भएको यो दोबाटे बेहोस छ सबै वरिपरि, अनि यो ठाङ ठाङ ठुङ ठुङ थाल्छ के का लागि नि?
बेहोस भो
ए बेहोस भएको उठेको छैन?
छैन।
अब यो किन बेहोस भएको भन्ने चाहिँ मलाई थाहा छ। यसलाई निको पार्न चाहिँ चाइनादेखि सिद्धि प्राप्त एकदम सिपालु थेरापिस्ट चाहिन्छ। तर एउटा शर्त, अँध्यारो कोठामा महिनौसम्म राखेर उपचार गर्नुपर्छ, घामको उज्यालो जानै हुँदैन। अर्को कुरा, त्यतिन्जेलसम्म जबसम्म निको हुँदैन कसैले यसको मुखै हेर्नु हुँदैन, फेरि यत्तिकै हुन्छ। मन्जुर छ निको पार्न?
मेरो बुढालाई उठाइदिनु हाल्नु।
लु त्यसो भए तिमीहरू सबैले अहिले छोड, यसलाई म लिएर जान्छु, मेरै घरमा राखेर उपचार गराउँछु, मेरो त खास मान्छे हो। होइन, दुईटी स्वास्नीको पोइ, त्यसमाथि 7-7 दिनदेखि केही नखाएको, अलुङ्गै होला भनेर बोक्ने आँट गरिहाले, मोरो थोरै गरौँ रहन्छ। ए दोबाटे उत्रिने मुर्दा र अब त कोही छैन त, ज्यानै लिन्छस् कि क्या हो?
आइया, नेताजी, यस्तो आपतको बेला तपाईँ प्रकट भइदिँदा त नि मेरो पिता भगवान परमेश्वरै सर्लक्कै उपस्थित भए जस्तो लाग्यो। अब मैले यो तपाईँको गुण कहिले तिर्नु हो खर्च गरेर? तपाईँलाई त 18 करोडकै गाडी परोस् ल।
चुप लाग बच्चा।
18 करोडको गाडीमा जितेर जानेलाई त पाएका छैनन्, कम्ती मुस्किल छैन पाउन। म हार्नलाई कहाँबाट दिनु?
अहिले हार्दा भने होइन हो, पछि जितेर जाँदा चाहिँ प्राप्त होस् भनेको क्या।
ए त्यसो भए त ठिकै छ, तर कति गरौँ भएको 7-7 दिन नखाँदा पनि
पहिले धेरै खाएको छ नि त, त्यही भएर हो क्या।
साह्रै खँदिलो रहेछ।
लु हिँडौँ।
लु भइगयो, अब जाउँ जाउँ न हिँड। फेरि के भयो?
अगाडि तिम्रो बाजे हेर न कत्रो मोटो मान्छे उभिरहेको।
बेहोसै छ अहिलेसम्म, होस आएन। थेरापी गर्नुपर्ने।
आँखै अगाडि फेरि बेहोस भएर झुक्क्याए। हाम्रा देशका नेताहरूले यस्ता फटाहरूलाई बुई बोकाएर देशै बिगारे।
हेर दोबाटेको बेबो, यो गाउँको ठुटे नेता र हाम्रो देशको नेताहरूको खासै भर लाग्दैन मलाई त। त्यही भएर यी हाम्रो गाउँको नेताको पनि भर नलागेर चाहिँ मैले यसो सोच विचार गरेको कि यिनले ढाडमा बोकेर दोबाटेलाई लिएर गए भनेपछि तिमीलाई घरबाट खेदाउनलाई षड्यन्त्र गरेको हुनसक्छ। अब हामीले गएर त्यो हरुवा नेताकोमा चियो चर्चो गर्नुपर्छ कि किन देखाउँ?
हो, मैले पनि यस्तै विचार गरिरहेको थिएँ। लु हिँड, ढिलो नगरौँ।
जो जो
अब त उत्री साँडे,
अब अहिले उत्रेर के गर्नु, अघि उत्रिँदाखेरि थसुलीले देखेर झन्डै बर्बाद भयो। बोकिरहनु न बोकिरहनु
अब उत्रिन हुन्छ के?
हो र, कसैले देखिहाल्यो भने त फेरि बर्बाद हुन्छ नि त खर्च गरेर।
होइन, अब यो त मेरो घर हो, कसले देख्ने? थेरापी गर्न भनेर लिएर आएको छ।
अनि कोठाभित्र भए पो कसैले देख्दैन नि त, आँगनामा बसेपछि सबैले देख्छन् नि खर्च गर।
मैले बोलेपछि सबैले मानिहाल्छन् नि त्यतिको कुरा। के कुरा गरेको?
तर जे होस् नेताज्यू, तपाईँको यो गुण चाहिँ म कहिले तिर्नु नि, कहिले चुनाव आउँछ र तपाईँको गुण तिर्नु जस्तो भएछ खर्च गरेर।
बेला आउला आफ्नो कार्यकर्ता भनेपछि अप्ठ्यारो परेको बेलामा जहाँबाट भए पनि स्वाट्ट टिपेर सट्ट निकाल्ने हो क्या। देखेन उहाँ कत्रा कत्रा मान्छेहरूलाई कसरी कसरी जोगाउँछन् नेताहरूले।
हो माने माने नेताहरूको बुद्धि मैले माने। अब यो खुसियालीमा के पो गर्ने हो? उता दुईटी स्वास्नीको पिराले उठ्नै नपाएको बेलामा त मलाई फरङ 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 गरेर नाच्न मन लागेको छ खर्च गरेर।
यो दोबाटे तेरो खुसी देखेर त मलाई पनि गीत गाइदिउँ गाइदिउँ लागेर आयो।
लु तपाईँ गीत गाउनु नि त, त्यसो भने म नाचिदिन्छु।
ल पर्ख पर्ख मायालु म पनि त आउला, रातो पासपोर्ट बनाएर सँगै भागौला।
ल
पर्ख मायालु म पनि त आउला, रातो पासपोर्ट बनाएर सँगै भागौला।
दोबाटे निको भइया के के
होइन म त बेहोसै छु।
होइन हो दोबाटे बेबी,
ए नेताज्यू 2-4 मिनट अब थामौँ है।
फेरि बेहोसी बेहोसी भइराख्नु, बेहोसी बेहोसी भइराख्नु।
ल ल ल
होइन हो दोबाटे बेबी, अहिले त होसमै थियो त।
ए नगर न, कति दुःख दिएको यो दोबाटे बेहोस छ के नचलाउन।
होइन अहिले त नाच्दै थियो त अनि नेताज्यू।
थेरापी गरेकै छैन, कहाँ नाच्नु, बेहोस छ बिचरा।
हारुवा नेताज्यू, वास्तवमा त्यो चाइनिज थेरापी चाहिँ मलाई खासै विश्वास लागेन। चाइनिज सामान जस्तै हो कि चाइनिज सामान पनि आज छ भोलि छैन हुन्छ है, यो त्यस्तै जस्तो छ। बरु मसँग जापानिज थेरापी छ एउटा, साह्रै नै काम लाग्ने जापानिज थेरापी छ। त्यो जापानिज थेरापी चाहिँ यसलाई ठक्रक्कै काम गर्छ जस्तो लागेको छ मलाई, भर्खरै बुझेको कुरो हो यो।
होइन होइन, चाइनाको गरेकै छैन, चाइनाकोले गरौँ। यो जापानिज थेरापी चाहिँ कस्तो?
यो चाइनिज थेरापी गर्नै पर्दैन, मैले कुरो बुझिसकेँ।
ओ
यसलाई जापानिज थेरापी गर्ने हो। त्यो थेरापीमा चाहिँ के हुन्छ भने नि, सिर्कानो चाहिन्छ, सिर्कानो, हरियो बाँसको टिलिक्क परेको सिर्कानो, त्यसले पैतालामा चारचोटि दिएपछि त खत्रक्कै नि।
होइन यो त भगौडा पुलिस रहेछ कि क्या हो?
होइन हो दोबाटे बेबी, भागेर कहाँ जान्छौ, तिमीलाई पर्ख न।
होइन ए पिन्चे धामी, तँलाई यो एक्कासी चाहिँ कहाँबाट कुल चढ हो? मलाई अरूले चौडा उतारेर यहाँ बर्बाद गरे, म पनि अवस्थाले कुल धामी उत्रिनु पर्ने भयो। केही उपाय छ भने सिकाइँदैन धामी।
यो धुप्पो रेलाई यहाँबाट खेदी लख दिनु पर्छ, अनि तेरो मेरो कुरा हुन्छ।
लौ परमेश्वर, जे कुरो गरे पनि भइहाल्छ, म त धुप हाल्ने धुपौरेन हो, माया लाग्छ।
अझ बढी कुरा गर्छस्, यहाँबाट गइनस् भने तँलाई काटी मासु खान्छु, तेरो मुटु कलेजो खान्छु खान्छु, काट्छु काट्छु।
बल्ल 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 यतिको शान्त पारेर यहाँसम्म ल्याएको थिएँ, फेरि खान्छु म भन्न थाल्नु। मेरो मुटु कलेजो खानुभन्दा त बरु यो धुपौरो यहीँ फ्यालिराखेर भाग्छु।
भागो त्यो। लु लु, अब लगभग तेरो मैले कुरो बुझेँ कि खास गरी तँ चाहिँ कसरी उत्रिस् धामी भन् त मलाई।
होइन दोबाटे, बोके साहुले मलाई कुट्दा कुट्दा गालाको बोक्रे उकाउने भयो, त्यही भएर यसलाई तलाउनलाई यसो गरेको।
आहा, उपाय त साह्रै सजिलो रहेछ पिन्चे। म पनि हेर दुईटा स्वास्नीको कारणले गर्दाखेरि के गरौँ कसो गरौँ भनेर अतालिएर यहाँ कुदिरहेको बेलामा तँ त मेरो गुरु नै भइस्। तँलाई त मैले लु आजदेखि गुरु नै थापेँ। तर यो धामी हुँदाखेरि अनि फलाक्ने कुरो बोल्ने कुरो चाहिँ के के हुन्छ नि, के गर्दा मान्छे डराउँछन् त्यो चाहिँ भन्दैन खर्च गरेर।
सजिलो छ, मनमा आए जति सम्झे जति जे भने पनि हुन्छ। तँलाई काट्छु, मार्छु, कुट्छु, तेरो मुटु कलेजो खान्छु, खुन पिउँछु भन्दै डङ डङ कुट्नुपर्छ, सबै डराउँछन्।
मार्छु, काट्छु, खुन पिउँछु, मुटु कलेजा खाइदिन्छु भने त त्यसै डराउँदो रहेछ। सिकाउने मान्छे नै डरले भागो, अरूको त हालत के होला झन्। खान्छु।
ए पिन्चे कहाँ हस्याङ र फस्याङ गर्दै कत्रो साह्रो कुदेको त?
होइन आमै, तिम्रो दोबाटे जुवाले कुटेर झन्नै मारो अनि भागेको नि।
होइन मेरो दोबाटे ज्वाइँ त बिहोस थिए त।
के को बिहोस हुनु, मसँग आएर पिन्छे दुई चारजना मान्छे तलाउनु छ, मलाई यो कुलको धामी विद्या सिकाइदिएन भनेर सिकाइदिएको, कुटे कुट्यो झन्नै मारो।
त कुलको धामी चाहिँ हो कि होइन?
कहाँ हुनु, बोके साहुले कुटेको पिरसँग नसकेर उसलाई तलाउनलाई नाटक गरेको, झन्नै मारो रे।
अनि मेरो दोबाटे ज्वाइँ चाहिँ कता?
यतै कुदै थियो, उतै परतिर कतै होला।
माया लाग्छ।
तँलाई तेरो मासु खान्छु, मुटु कलेजो खुन सबै खान्छु, हात लगाइ
मेरो मासु खाने त, उठ उठ, मेरो कलेजो खाने त, मेरो खुन पिउने त, तँलाई त म मेरो मेरो सातो खाने त, तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। नाटक गरेर मलाई दुःख दिने त, तँलाई म।
नाटक।
अरे सासु आमा, होइन धुप धोरे बोकेर टाढै हिँडेको?
उहिले पहाडमा मेरो छुचुन्द्रे भतिजो तिमी जस्तै 2 हप्तासम्म बिहोस भएको थियो। अनि मैले खोर्सानीको धुवाँ हालेर मजाले नाकमा सुँगाइदिएको, होसमा प्लाट्टै आएको थियो। त्यही भएर तिमी पनि बिहोस। अनि तिमीलाई पनि होसमा ल्याउनुलाई नेताको घर जाँदै थिएँ, तिमी त होसमा आयो अरे, पिन्चेको कुल देउतै सर अरे त। अनि के हो कुरो?
हो नि सासु आमा, मेरा घरमा वर्षौँदेखि खाई बस्ने, खुट्टा पछाडि घिची बस्ने त्यो म मुटु कलेजो खान्छु।
जोइ अर्को रोग लागेछ, यता आऊ, यता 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 आऊ, यहाँ बस जोइ, यहाँ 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 बस, यहाँ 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 बस बस।
कहाँ कहाँ होइन, ढोको ढोको भित्र किन बस्नु पर्ने? होइन सासु आमा, के गरे,
अहिले म बोरामा हालेर भए पनि बगाइ छाड्छु नि तिमीलाई फेरि।
के पकाउने हो?
थाहा छ? लु सत्य सत्य बग्ने। अब देउता हो कि भूत प्रेत हो कि नाटक पारेको हो, यहाँ थाहा पाउनु परेन।
हाँच्यौ हाँच्यौ, के लगाएको छ यो?
खोर्सानी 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 खोर्सानीको धुलो, खोर्सानीको धुलो नभए त यहाँ बग्दै बगेन नि।
सासु आमा, ए सासु आमा, गाह्रो भयो मलाई।
के को गाह्रो हुन्छ यहाँ, सत्य बग छिटो, नाटक पारेर हिँड्नु पाइन्छ नभए।
ओ ए सासु आमा, मलाई यो कुल देउता सेउता केही पनि होइन, म बिहोस भएको पनि केही पनि होइन।
ओ
पोलो
ल ल ल लु, अब हिँड त घर त्यसो भए।
डोको खोल्नु। ए
लु उठ उठ, घर जा, अहिले पुऱ्याउँला म, लु हिँड घरमा।
यो पिन्चेको थाल पुऱ्याइदिनु पर्छ। ओ
देख्यौ नि दोबाटेको बेबो, वास्तवमा यो घरमा नाटक चाहिँ नि तिमी आएदेखि नै सुरु भयो हो क्या। सबै तिम्रो पैसा खाएर छ, तिमीलाई हटाउनलाई यो घरबाट खेदाउनलाई सबै यो नाटक गरेको दोबाटेले सानो चटक गरेछ त, थाहा पाउँदैछौ?
म पनि त्यही खेदाउँदैमा खेदिनेमा कहाँ पर्छु र, थाहा भयो नि मलाई पनि सबै कुरो।
हो, 18-18 करोडको कुरा छ। उहाँ यसो जनताले दुःख गरेर कर उठाएको पैसा राष्ट्रपतिले खोइ डिट छोडेका छैनन्, गाडी किन्छु भनेर लट्ठी कसेर बसेका छिन्। नबोलिकन चुप्प लागेर तिम्रो त पसिना बगाएको पैसा हो, जापानमा बसेर, त्यो पनि विदेशमा अर्का ठाउँमा बसेर।
त्यही त,
विचार गर है, विचार गर, यही हो बेला कि त तिमीले एउटा स्ट्रङ डिसिजन लिने बेला भयो, होइन भने कुम्लो कोटोरो बोकेर हिँडे भयो।
भुइँमा सुती सुती नि। डिसिजन त मैले लिने होइन, मेरो माइन्डमा अलरेडी आइसक्यो नि, अब सोध्न मात्रै बाँकी छ कि।
सोध्यो सोध्यो कि किनिदिउँ,
ए आए त,
अब उतै सोधे हुन्छ ल।
हेर दोबाटे बेबी, अलि ओह्राएर कुरो सुन। तिमीलाई मैले
सिधा उप न सिधा।
किन उता उभिनु, 18 करोड यता छ त्यतातिर किन उभिनु? हेर, मैले तिमीलाई 18 करोड लगानी गरेको छु, मेरो 18 करोडको लगानीले सबै खाइसक्यौ, घर मात्रै बाँकी छ।
छोडिदेऊ न, छोडिदेऊ,
अब यो घर चाहिँ म लिने हो। अब तिमी मसँग आउँछौ र घरसँगै मसँगै बस्छौ कि यी दुईटा खाना कालसँग बस्छौ, तिम्रै मर्जी।
अब खास भन्ने हो भने मलाई त दुईजनै मिलेर बसेदेखि राम्रो हो खर्च गरेर।
देख्यै हो।
अब तिमी एक दुई महिना बस्थ्यौ, त्यस पछाडि विदेश जान्थ्यौ। अब मेरो पनि यता बच्चा हुन लागेको छ, खर्चको अभाव हुन्छ, उताबाट फेरि पैसा पठाइदिन्थ्यौ, राम्रैसँग परिवार चल्थ्यो नि। तर अब अन्तिम डिसिजन चाहिँ फेरि मेरो चल्दैन क्या यो घरमा। त्यही भएर थसुली, तिम्रो अन्तिम मनसाय के छ यो कुरामा खर्च गरेर?
ए मेरो मनसाय, ए एकछिन ल है, मेरो मनसाय के छ भन्दा यता फर्क त, उता उता फर्क न, यो छ।
हजुर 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 ए हजुर हजुर। यो मेरो चाहिँ मनसाय कतिखेर के न्यु पारेर बिहोस हुँ भन्ने थियो, ठिक बेलामा हानिस्। अब लडिदिन्छु पोक्लोकै।